जोस जाँगरका साथ एकदमै सक्रियका साथ उपस्थित हुनुभएका मेरा प्यारा प्यारा जानकी गाउँपालिका वासी बहिनीहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट र जानकी गाउँपालिकाको तर्फबाट सम्पूर्णमा हार्दिक अभिवादन टक्र्याउँछु। नमस्कार। हामीहरूले पनि जानकी गाउँपालिकाको कुनै पनि काम गर्दाखेरि हामी पत्रकारलाई नै बोलाउँछौँ। किन बोलाउँछौँ भन्ने हो भनेपछि हामीले गरेको काम पनि बर्दाश्त, हामीले पालिकामा के के गरिराखेका छौँ त्यो कुरा पनि जनताहरूले पनि जानोस् र उनीहरूले पनि उनीहरूको पनि जान्ने एकदमै अधिकार छ। किनभने हाम्रो पालिका हो, स्थानीय सरकार हो, पालिका भनेको जानकी गाउँपालिका। यहाँको जनसमुदायका आम जनता, आम नागरिकहरूले आफ्नो पालिकामा के गरिराखेको छ, के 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 कार्यक्रम चलिराखेको छ, कुन कुन ठाउँमा के के भइराखेको छ भनेर एकदमै जान्न जरुरी छ। त्यसकारणले हामीहरूले चाहिँ पारदर्शिता पनि होस्, त्यसकारणले पनि हामी कुनै पनि कार्यक्रममा चाहिँ पत्रकारहरूलाई निम्त्याएका हुन्छौँ र जनताहरूका आवाज पनि हामीमाथि आओस् भन्नको लागि नै पनि पत्रकारको क्षेत्रलाई अझै प्रभावकारी बनाउन लक्ष्य उद्देश्यले नै पनि यो कार्यक्रम चाहिँ हामीहरूले आयोजना गरेका छौँ, आयोजक गरेका छौँ। किनभने अब जनताका कुराहरू, गुनासोहरू, जनसमुदायका कुराहरू पक्कै नै हुन्छन्, तर कतिपय चाहिँ यहाँसम्म पुगेको पनि हुँदैन। पालिकामा हामी जनप्रतिनिधिलाई थाहा पनि हुन्न। त्यो काम चाहिँ पत्रकारहरूकै माध्यमबाट नै हुन्छ, यहाँ जनप्रतिनिधिहरूसम्म पुग्छ र जनप्रतिनिधिहरूले गरेका काम जनतासम्म पुग्छ। त्यो पनि पत्रकारी गर्ने मित्रहरूकै कारणबाट नै पुगेको हुन्छ। त्यसकारणले तपाईँहरू पुलको काम गर्नुहुनेछ भन्ने आशा पनि लिएको छौँ। हाम्रो जानकी गाउँपालिकाले जुन आयोजक भएर त्यो कार्यक्रम सञ्चालन गरेको छ, तपाईँहरूमाथि लगानी गरेको छ। अगाडि पनि सरहरूले भनिसक्नु भएको छ, सरले यो जानकी गाउँपालिकाको बजेट हो, जानकी गाउँपालिकाको पैसा हो, त्यो चाहिँ नसोधिदिनु होला। यो सबै हामी सबैको पैसा हो। हामीले बिहानैदेखि पसलबाट नै कर तिर्न सुरु गरेका हुन्छौँ। सोडा किन्छौँ, साबुन किन्छौँ, त्यसमा पनि हामी कर ट्याक्स नै तिरेकै हुन्छौँ। मालपोतका कुराहरू भए सबै कुरामा हामीहरू ट्याक्स तिरेकै हुन्छौँ। हो, त्यही ट्याक्स तिरेकै पैसा हो, त्यो पैसा हामी सबैको हो। त्यसैले यसको एकदमै सदुपयोग गर्नुहोला, यसलाई खेर नफालिदिनुहोला भनेर विनम्र अनुरोध पनि गर्न चाहन्छौँ। हामी घर घरै बसेर, आफ्नै घरमै बसेर हामीहरू देश विदेशका कुराहरू, यो ठाउँमा यो भइराखेको छ, यस्तो घटना भयो आज, यो ठाउँमा यो दुर्घटना भयो आज, यो कार्यक्रम हुन लागेछ, यो ठाउँमा यो भइराखेको छ भनेर हामी घर बसे बसी हेरिराखेका हुन्छौँ, प्रत्यक्ष सुनिराखेका पनि हुन्छौँ। त्यो कसको then हो भनेपछि पत्रकारहरूकै then हो। म पत्रकारहरूलाई धेरै सम्मान पनि गर्छु, किनभने उहाँ चाहिँ एकदमै पुलको काम गर्नुहुन्छ। हामी विभिन्न ठाउँको खबर पाइराखेका छौँ, सबै हामी पत्रकार मार्फत नै पाइराखेका छौँ। उहाँहरूले नै मिडियामा, टेलिभिजनमा, रेडियोमा, सामुदायिक एफएमहरूमा भयो, त्यस्ता ठाउँमा चाहिँ उहाँहरूले नै पुर्याएको खबर हो। हामी घर घर बसेर, घरै बसेर सुन्ने मौका पाइराखेका छौँ, प्रत्यक्ष हेर्न पनि पाइराखेका हुन्छौँ। त्यसैले अब एउटा यहाँ आउनुभएका अब धेरैजना बहिनीहरू आउनु भएको छ, त्यो मध्ये अब दुईजना बहिनीहरूले बोल्नुभयो, मलाई एकदमै राम्रो लाग्यो। किनभने सबभन्दा पहिले त मलाई बोलीको विकास भयो भनेर एउटा बहिनीले भन्नुभयो, मलाई एकदमै खुसी लाग्यो। किनभने यो कार्यक्रमबाट हाम्रो बोलीको विकास भयो। किनभने आज पनि गाउँघरमा जनसमुदायमा गएपछि धेरै मलाई दिदीबहिनीहरूले आफ्नो समस्या हिंसामा परेर पनि पीडा भोगिरहेका हुन्छन्, तैपनि आफ्नो समस्या भन्न सक्दैन। कतिपय पीडामा हिंसामा परेका दिदीबहिनीहरू आउँछन् म कहाँमा पनि अब त्यस्तै सेक्टरमा काम गर्ने न्यायपालिकाको संयोजक भएको कारणले म कहाँ आउँछन्, तर आफ्नो समस्या अझै पनि भन्न चाहन सक्दैन, घिचकिचाउने, डराउने त्यस्ता खालको पर एकदमै दिलो खोलेर चाहिँ आफ्नो कुरा भन्नै नसक्ने। अब एउटा साथी लिएर आउनुहुन्छ, मेरो कुरा भनिदिनुहोस् भन्न लगाउनुहुन्छ, तर आफ्नो समस्या आफैले नभनेपछि अरूले कसले भन्देला, हो कि नै? त्यसको पनि अब एकदमै जरुरी छ, बोलीको विकास एकदमै हुनुपर्नेछ जस्तो लाग्छ मलाई। अब धेरै ठाउँमा गयो भने, कुनै कुनै ठाउँमा गयो भने तपाईँको नाम के हो, तपाईँको श्रीमानको नाम हो, त्यो पनि भन्न नचाहने कि त्यो पनि एकदमै मन्ने, लाज मान्ने, हिचकिचाउने, आफ्नो श्रीमानको नाम भन भनेपछि त अन्तै हिँडिदिने जस्तो पनि गर्छन् धेरै महिला दिदीबहिनीहरूले। त्यसकारणले सायद मलाई लाग्छ पहिलाका हाम्रो पुर्खाहरूले भनेकै छन्, बोल्नेको भुसी पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। त्यस्तै त उखान बनेको होइन होला। यो बोल्नेको सबै थोक हुन्छ, तर नबोलेपछि हामी एक कुनामा एकहोरो बसेर त हामीलाई हुने होला छैन। हामी भन्छौँ नि हामी सेवा सुविधा पाउँदैनौँ, हाम्रो पहुँचै छैन भन्छौँ, तर त्यसको लागि पनि हामीले स्वयं खोजीनीति गर्नुपर्छ। त्यस सेवा सुविधाको लागि पनि, पाउनको लागि पनि बोल्नै पर्छ, अगाडि आउनै पर्छ।
जस्तै अब समयको पनि उहाँ एउटा बहिनीले राख्नुभयो, पुग्भयो हो, 3 दिन थोरै हो सिक्नको लागि। अब अझै पनि तपाईहरूको डिमान्ड भयो, तपाईहरूको माग भयो भने पक्कै यो जानकी गाउँपालिकाले गर्ने नै छ। योभन्दा अलि राम्रो खाले 5 दिन 7 दिन अझै पनि थप गरेर त्यो तालिमहरू सञ्चालन पक्कै नै हुनेछ। र तपाईहरूले गर्ने माग गरेपछि यो जानकी गाउँपालिका सायद पछि कहिले पनि पछाडि हट्नेवाला छैन। तपाईहरूले एकदमै राम्रो काम गरेर देखाइदिनु भयो भने हामी पनि भन्छौँ नि, हामीले गरेको पत्रकारिता आधारभूत तालिम गरेको हाम्रो पनि खेर गएन, हाम्रो लगानी एकदमै सदुपयोग भएको छ, हामीलाई पनि महसुस हुन्छ। त्यसकारणले तपाईँले माग गरेपछि हामी सायद नाइ कहिले पनि भन्नेवाला छैनौँ जस्तो मलाई लाग्छ। र यसमा एकदमै जानकी गाउँपालिका अग्रसरणीय भएर सपोर्ट गर्नेछ भन्ने अवगत पनि गराउन चाहन्छु। र अब जस्तै अब महिलाहरूलाई चाहिँ प्राथमिकता दिएको भनेर पनि कुरा आयो, एकदमै खुसी लाग्यो। किनभने प्रायः जसो हाम्रो महिला दिदीबहिनीहरू नै पीडामा परेका हुन्छन्, हिंसामा परेका हुन्छन्, उहाँहरूको उद्धार गर्नमा तपाईँहरूको एकदमै सहयोग हुनेछ भन्ने कुरा पनि म आशा अपेक्षा लिएको छु। र महिला दिदीबहिनीहरूले खुलेर तपाईँहरूसँग पक्कै पनि आफ्ना समस्याका कुराहरू, पीडामा परेका भोगेका कुराहरू भन्न सक्नुहुनेछ भन्ने आशा पनि लिएको छु। र त्यो चाहिँ कुराहरू चाहिँ हामी मार्फत आउनेछ, तपाईँहरू मार्फत भनेर कुरा पनि गर्न चाहन्छु। जस्तै अब धेरै कुरा सिक्न पाएन भनेर पनि कुरा आएको थियो, तर हामीहरूले सिकेका कुरा व्यवहारमा लागू गरेपछि मात्रै सिक्ने हो र गर्दै जाँदा नै सिक्ने हो। हामीले सिकेका कुरा गर्दैन भने पक्कै पनि बिर्सिन्छ। त्यसलाई एकदमै निरन्तरता जोड्दै गयो भने त्यो एकदमै बिर्सिँदैन। हामीहरूले अझै धेरै कुरा थप गरेर पनि सिक्न सक्छौँ। त्यसकारणले अब सिकेका कुरा चाहिँ हामी त्यतिकै छोड्नु हुँदैन, व्यवहारमा पनि लागू गर्नुपर्छ भन्ने मेरो सोच हो। अब कमी कमजोरीका कुरा पनि सरले उठाउनुभयो। अब जो मान्छे धेरै काम गर्छ उसैबाट कमी कमजोरी पनि हुन्छ। अब जो मान्छे कामै गर्दैन, दिनरात सुतिराखेको हुन्छ भने त्यसबाट के कमी कमजोरी निकाल्नु? त्यसकारणले जो मान्छे धेरै काम गर्छ त्यसैबाट कमी कमजोरी हुन्छ। तर काम गर्दा हामीले जहिले पनि सचेत र सजाग भएर काम गर्नुपर्छ। यति भन्दै आफ्नो दुई शब्द अन्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। र मलाई धेरै खुसी लागेको छ आज हाम्रो समक्ष एकदमै विद्वान विद्वान पत्रकारहरूको भेटघाट भएको छ। यो जानकी गाउँपालिकालाई सायद सौभाग्य मानिछौँ हामी, यस्तो पत्रकारहरूको आज भेटघाट भयो र परिचय पनि भयो। मलाई एकदमै खुसी पनि लागेको छ र एकदमै राम्रो प्रशिक्षण गर्नुभएको हाम्रो सरलाई धन्यवाद पनि दिन चाहन्छु। हस्, धन्यवाद।